नमस्ते, म देवीराम खनाल। अहिले जताततै नेपालमा बाहिर पनि मतलब चाहिँ नि राजनीतिक बहस केन्द्रित के छ भनेदेखि वर्तमान सरकारले पहिला सुरुमा चाहिँ विपक्षी दलहरूले चाहिँ प्रधानमन्त्री आएर बोल्नु पर्यो, प्रधानमन्त्री आएर जवाब दिनु पर्यो, त्यही इस्यु मात्र थियो। हङ्गामा हाउसमा जम्मै विरोधै चलिराखेको थियो। प्रधानमन्त्री आएर जवाब दिए। अब मकसदै त्यही थियो, यहाँनिर कहाँनिर चुक हुन्छ र इस्यु गरेर प्रहार गर्ने। अब यो चुकै देखिन्न बहसमा प्रधानमन्त्रीले बोलेको जुन कुरा छ, यो बहस चाहिँ चारैतिर चाहिँ केन्द्रित छ। पुराना किन यो चाहिँ चुक देखिन्न प्रधानमन्त्रीले बोलेको कुरामा भने प्रधानमन्त्रीले बोलेको शब्द सन्दर्भ जोड्दा के हो बोलेको भन्दाखेरिमा अन्य कुराको जवाब त सटिक खुबै चित्तबुझ्दो नै दिए र चाहिँ यो चाहिँ एउटा चाहिँ के भने भन्दाखेरि सीमा मिचिएको कुरामा भारतले नेपालको जमिन सीमा मिच्यो, कालापानी लिपुलेख लगायतका को क्वेसन चाहिँ नि त्यहाँ सांसदहरूले राख्दा प्रधानमन्त्रीको जवाब थियो के थियो भन्दाखेरिमा तपाईँहरू अचम्म पर्नुहोला, म प्रधानमन्त्री भइसकेपछि मैले सुनेको छु भारतको जग्गा पनि नेपालको तर्फबाट मिचेको छ भन्ने आएको छ। अब तपाईँहरूले हाम्रो चाहिँ नि त्यो लिपुलेख लिम्पियाधुराको कुरा त भारत हाम्रो थियो, भारतले चाहिँ नि हस्तक्षेप गरेको छ भन्ने कुरा छँदैछ। यसमा चाहिँ नि अब मैले सरकारले कूटनीतिक पत्र पठाइसक्यो, उसले पनि उताबाट जवाब दिइसक्यो। यो चाहिँ नि टेबलमा बसेर कूटनीतिक चाहिँ तरिकाबाट संवादबाट दुवै साथीहरूको के कस्तो हो यसलाई चाहिँ समाधान गर्ने उन्मुख हामीहरू छौँ भन्नु कुन सान्दर्भिक हो? कहाँनिर ज्यादती हो? प्रधानमन्त्रीले यो कुरा अब आएर जवाब दिएन भनेर इस्यु, आएर जवाब दिइसकेपछि शब्दमा अल्झेर इस्यु गरे के छन्, खुब राष्ट्रघाती जवाब दियो यार बोल्यो यो भनेर भनिरहेको हुन्छन् नि। उसले त समाधानको लागि अझ विकल्प अगाडि सारिरहेको, अगाडि बढिरहेको, पत्राचार भइरहेको र अझ तेस्रो कन्ट्रीलाई भने भारत चिन मात्रै होइन, तेस्रो राष्ट्र जुन इङ्ल्यान्ड जुन चाहिँ ब्रिटिस थियो, ब्रिटिस साम्राज्य थियो नि पहिला त, उसले छोड्ने बेलामा, भारतलाई छोड्ने बेलामा सीमा नेपालको भारतको के थियो उसलाई जानकारी बढी छ, उसलाई पनि राखेर कुराकानी गर्नेतर्फ हाम्रो सोच अगाडि बढिरहेछ, यसरी प्रयत्नशील छौँ भनेर प्रधानमन्त्रीले चाहिँ के अरे जवाब दिएको कुरा कुन राष्ट्रघाती कुरा भयो र चाहिँ राष्ट्रको निम्तिमा नियत के देख्यो त्यहाँ? नियत चाहिँ सदाशयता देख्यो देखेन, राष्ट्रको चाहिँ के अरे जे हुनुपर्ने हो त्यो हाम्रो चाहिँ गुम्नु भएन, अर्काको पनि हामीतिर छ भन्ने इस्यु पनि कतिपय कुराहरू आएछन्। यथार्थ के हो? टेबलमा बसेर कूटनीतिक उसबाट, जानकारहरूबाट, इतिहासविदहरूबाट होइन, भूगोलविदहरूबाट त्यो सबै चिज चाहिँ मतलब चाहिँ गरेर हामीहरूले के गरौँ भनेदेखि निकास निकाल्न प्रयत्नरत छौँ, प्रयास गरिरहेछौँ, अगाडि बढिरहेछौँ भनेर चाहिँ भन्नुको विरुद्धमा लो राष्ट्रघाती कुरा गर्यो, प्रधानमन्त्री भएर यस्तो भन्यो, यान त्यानका कुराहरू अत्यन्तै चाहिँ नि के छ भन्दा अझ राजीनामा दिए, अब चाहिँ आन्दोलन, राँको बाल्ने, पुतला जलाउने, यो सब के देखिन्छ भन्दाखेरि प्रधानमन्त्रीको अरू बढिरहेछ, प्रधानमन्त्रीको चाहिँ नि क्रेडिट, उसले गरेको कुरा जनताले बुझिरहेको छैन। 150 जना सडकमा आएका त्यही कार्यकर्ता मात्रै हुन् जनता, 3 करोड जनताले हेरिरहेको छैन, 3 करोड जनतासित सुझबुझ छैन, यो के का लागि बोल्यो, के हो कुरा, खासमा के उद्देश्य हो, नियत के हो, राष्ट्रहितमा बोल्या हो त्यो त। राष्ट्रलाई गुमाउनुको लागि भए त चालै गर्दैन थियो। हिजोसम्म यिनीहरूले चाल गरे, कहीँ टेबल टक गरे, कहीँ कूटनीतिक संवाद गरे, कहीँ पत्राचार गरेर दोहोरो निकास निकाल्ने प्रयत्न गरेको हामीले कहीँ ती सुन्यौँ देख्यौँ। मुखदर्शक भएर बस्ने, देशको भाग गुमिरह अवस्था। अब तर चाहिँ आज चाहिँ त्यसलाई चाहिँ अब कतिपय कुराहरू त हुन्छ नि त, मेरो मात्र सुन लौ यसो किन गरिस् भनेर भन्ने अर्कालाई प्रहार गर्ने बेलामा अर्काले नसुन्नु हुनसक्छ, त्यसलाई ए तेरो पनि छ भने हामी बसौँ, तेरो पनि सुनौँ मेरो पनि सुनौँ, कसको के भएको छ यथार्थमा जाऊँ भन्नु कुन सा अपराधी काम हो यो? राष्ट्रको चाहिँ सरकार प्रमुखले बोल्ने कुरो बोलेको छ। कूटनीतिक भाषामा अर्थ लाउँदाखेरि पनि यो सही छ, मैले बताएँ त्यसरी सही छ, आफ्नो मात्रै चाहिँ नि उ गरिरहेर। अब फेरि यो कुरा अब उसले भनेको छ सीमा मिचे, आक्रमण गरे, यस्तो यसो मतलब नेपालीले पनि गर्यो यो भने उसले छैन। प्रधानमन्त्रीको भोइस त सुनेकै छौँ हामीले, के छ भने म प्रधानमन्त्री भएपछि सुनेको छु, हाम्रो चाहिँ नि नेपालको तर्फबाट पनि उनीहरूको जग्गा, इन्डियाको जग्गा धेरै ठाउँमा मिचिएको कुरा सुन्नमा आएको छ। तपाईँहरू अचम्म पर्नुहोला, म प्रधानमन्त्री भएपछि यस्तो सुनेको छु मैले। र मैले के प्रयत्न गरेको छु भनेपछि आउनुहोस् राउन्ड टेबलमा बसौँ, तपाईँहरूको पनि त्यस्तो केही छ भने र चाहिँ के छ भने हाम्रो कुराहरू छ, यसलाई चाहिँ यथार्थमा जानलाई संवाद गरेर राष्ट्रको आफ्नो आफ्नो स्वाभिमान बच्ने गरी निर्क्योलमा जाम, निकासमा जाम भनेर बालेन्द्र शाह त अति कूटनीतिक बुद्धिजीवी जस्तो लाग्यो मलाई त, बच्चा उमेर भए पनि। त्यसमा इस्यु गरेर चाहिँ हङ्गामा मचाएको छन्, यहाँ हानमार गर्न गएका छन्, त्यहाँ चाहिँ हाउसमा हङ्गामा गरेका छन्, ऊ गरेका छन्, चाहिँ के छ भन्दाखेरिमा राँको बालेका छन्, अब उच्चा छन् मचा। किन भन्दाखेरिमा यसको सार थाहा छ, सबै चिज थाहा छ। हिजो अब यो पार्टीतन्त्र हिजो चाहिँ थियो नि, जुन आफ्ना भातृ सङ्गठन आफ्ना सारा चिज जस्तो एउटा चाहिँ उसले चाहिँ के छ भन्दाखेरि कर्मचारीले म्यानेजमेन्ट अब संस्थानहरूका जिएमहरू त्यहाँ सञ्चालकहरूले हल्लाइदिन्थ्यो। किन त्यो कर्मचारी त पार्टीको थियो, पार्टीको मान्छेको माथि एप्रोच छ, उसले हल्लाइदिन्थ्यो सहायक स्तरको कर्मचारीले। त्यो थियो नि, हामीलाई अनुभव छ नि त त्यो चिज त। त्यसरी विकृति बढिया थियो। शिक्षकहरूलाई राजनीति गर, राजनीति गर्ने त शिक्षकले हो, जो शिक्षकले भन्ने। अनि केपीजीको भोइस हो यो, त्यहाँसम्म चाहिँ के छ होइन, हर क्षेत्र हर निकाय हर उसलाई चाहिँ नि अब चाहिँ नि उचालेर त्यो गर्ने किसिमको कुराहरूले गर्दा विकृति बढ्यो, मस्तै बढ्यो। उनीहरू अगुवाले पनि मोनोपोली गर्ने, अब यिनी खडा गरेर यिनी संयन्त्र भए यिनी त ती संयन्त्रले त्यहाँनिर त्यसलाई बढावा दिने, ढाकछोप गर्ने र आफूले पनि अब काम पनि नगर्ने, ठग काम गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने तर्फ नै सञ्जाल बन्यो र विकृति भयो। यो पार्टीतन्त्रको काम हो। यो लोकतन्त्र भएन, यहाँ पार्टीतन्त्र भयो। खासमा त्यसरी गएको छ स्थिति। त्यसले गर्दाखेरिमा अब यो विकृति ज्यादा बढ्या हो। अब सुधारको लागिमा यो सरकारले, यो बालेन सरकारले विशेष त अब यहाँ त कस्तो देखेँ मैले भने अब भोलि के जान्छ, कता जान्छ, मच्चाएर मच्चिन्छन् कि कसैले चाहिँ के छ फुटाएर फुट्छन् कि फुट्दैनन् कि, त्यो गर्वको कुरा भोलि हेरौँला। तर आजसम्म मैले के देखिरहेको छु भने नङ र मासुको एक अर्कामा यो जन्मिनुदेखि हुर्किनुसम्ममा आजको मितिसम्ममा यो बालेन र रविको बिचमा नङ मासुको सम्बन्ध देखिन्छ। कारण किन भन्दाखेरिमा बालेन रासोपामा स्वतन्त्र, बालेन चाहिँ नि मतलब मेयरमा स्वतन्त्र रूपले लडेर जित्दाखेरिमा रासोपालाई चाहिँ नि रविलाई चाहिँ नि मनोबल बढ्यो। अब यसरी गएपछि चाहिँ नि मतलब पनि पार्टी गठन गरेर गएपछि पनि एजेन्डा सही लिएर गयौँ भने सफलीभूत हुन्छ भनेर प्रेरणा मिल्यो, उनले पार्टी गठन गरे। अब पार्टी गठन उनको भयो, 21 सिट ल्याएर आएपछि यतातिर बालेनलाई के गरे भन्दाखेरिमा अब चाहिँ नि बालेन अब उनको केही व्यवधानहरू, अब उल्झनहरू, अब विविध किसिमले चाहिँ नि कानुनी अडचनहरू पुरानाहरूले बनाइदिएका थिए। त्यसबाट असहज हुने भावनाले आफू जस्तै चाहिँ नि मन मिल्ने र चाहिँ त्यो उद्देश्यमा अगाडि बढ्न सक्ने मान्छे छनौट गरे। उनको चाहिँ नि मेयरमा प्रयोग भइसकेको अवस्थाको कुरा हेर्दाखेरिमा बालेन रविले छनौट उनलाई गरेर यिनी दुइटाको मन मिलेर एक ठाउँमा भएर के त चुनावमा गयो, अहिले दुई तिहाई नजिक लिएर आए भन्नाले दुइटै चाहिँ नि भनौँ न नङ मासुको सम्बन्ध यिनी दुइटाको छ नि त। रिजल्ट परिणामले उभियो जन्मेदेखि आजसम्मको कुरा हेर्दाखेरिमा भनेदेखि यिनी फुट्नुपर्ने कुरा उद्देश्य एउटै छ। फेरि उद्देश्य देश र जनताको हितमा काम गर्ने, विकृति हटाउने, सुशासन दिएर विकास गर्ने, देशलाई विकसित बनाउने उद्देश्य एउटै छ। त्यो भावनाले अब यिनी फुट्नुपर्ने त कुरै छैन, खालि एउटा पदका लागि उभिएको छ जुन अब अहिले चाहिँ उसलाई चाहिँ के अरे रविलाई चाहिँ वास्तवमा अलि म्याच्योर्ड, अलिकति खारिएको, अलि उमेर पनि पाएको भएको रवि हो। पार्टी सभापति पनि कानुनी व्यवधान अडचन सारा कुराहरूले गर्दाखेरि बालेन पनि कर्मठ भएको मूल्याङ्कनले गर्दा अगाडि सारेकै हो। र चाहिँ नि बालेनले चलाउँछन् केही अहिलेको प्रधानमन्त्री बालेनले चाहिँ नि हाकेर लिएर जान्छन्, गरे पनि छन्, नतिजा दिइरहेछन्, गति अगाडि बढिराखेको छ। अब त्यहाँबाट भोलि चाहिँ नि यिनीहरूको अन्डरस्ट्यान्डिङमा अब सके, अब अहिले यो कुरो बाहिर ल्याए पनि छैनन्, हस्तक्षेप गर्लान्, भत्केलान्, टुट्लान्, फुट्लान् भन्ने अनुमान पनि गर्न सकिन्न। त्यो गऱ्यो भने समाप्त भएर जान्छ, नेपालको आशा जनताको तुसारापात भएर जान्छ। त्यो गर्नै हुन्न यिनीहरूले। र एकले अर्कालाई मद्दत गरेर अहिले चाहिँ जुन गति लिइरहेछ त्यही अनुसार अगाडि जानुपर्छ। यिनीहरूले दिग्विजय हासिल गर्छन्, देशले जित्छ, जनताले जित्छ, विकास हुन्छ यहाँ भन्ने कुरामा म 100% कन्भिन्स छु। मेरो भित्र भावनाले मैले सुरुदेखि भने 10-20 वर्ष त अब यिनले चाहिँ नि शासन गरेर जान्छन्, त्यो त थाहा भइहाल्छ, टोक्ने कुकुरको पुच्छरबाट थाहा हुन्छ भने जस्तै यिनीहरूले लिएको चाहिँ रवैया गतिविधिले आज जनताले विश्वास गरेर यहाँ यो नतिजामा यहाँसम्म पुर्याएका छन् भनेपछि यिनले अब यसरी जान्छन्। यिनी डगमगाउनु हुन्न। जो उद्देश्य छ त्यसमा साफ उद्देश्यका साथ पुरा रणनीतिक रूपले अगाडि जानुपर्छ, सफल हुन निश्चित छ सफलता। अब यसलाई चाहिँ नि हिजो चाहिँ नि गलत तरिका बिगारेका कुराहरू सुधार्न पर्छ। त्यसका लागि हिजोकाल त धेरै नै मैले अघि बताएँ, अलिकता हर क्षेत्रमा कर्मचारी, मास्टर, अब युनियनहरू खडा गरेर, भातृसङ्घहरू खडा गरेर तिनीहरूलाई मचाएर तिनीहरूलाई लड लड भिड यो गर त्यो गर त भन्थे। अब त्यो गरेर होइन सबै चिज अब राष्ट्रका चाहिँ सम्पत्तिहरू गुमाएर महाकाली चाहिँ नि भनौँ न बेचेर आछ नि कुराहरू त। त्यो भावनाले यस्ता कुराहरू त धेरै कुराहरू आछन्। त्यस्तो गरी गरिकन आफ्नो अभिष्ट पुरा गर्ने, जनतालाई र देशलाई दोहन गर्ने काम भयो भन्ने कुरा करिब करिब सार्वजनिक त्यही छ, जस्टिफाइड। अब अलिकति चाहिँ नि अब तिनीलाई चाहिँ उचालेर अलिअलि चाहिँ पछिका पिँढीलाई चाहिँ अगाडि तानेका ल्याएका अलिकति केही ठाउँ दिएका दिन खोजेका मान्छेहरूले चाहिँ अब माओ पार्टीलाई अथवा चाहिँ आफ्ना गार्जियनहरूलाई चाहिँ मलजल सपोर्ट गर्न एउटा कर्टसीको रूपमा बाध्यात्मक हिसाबले गरेका छन्। तर सम्पूर्ण पार्टीका मान्छे पनि सन्तुष्ट छैनन्, विरोधमा बोलिरहेछन्। अहिले बालेनका विरुद्धमा जुन कुराहरू चाहिँ नि आन्दोलित रूपले अब हाउसमै सभामुखलाई कुट्ने जस्तो गरे, कुर्सी फाल्ने नाना र भाँती भयो नि, जुन गोकुल बास्कोटाको एमालेको कार्यकर्ता राइट ह्यान्ड दर मान्छे हो कि होइन? गोकुल बास्कोटाले टु the point बालेनले गरेको यो अहिलेको कुरामा पनि बालेनको अत्यन्तै यथार्थ र राष्ट्रवादी कुरा छ, सत्य कुरा छ, यो सही हो भनिरहेछन्। कतिपयले विद्वता भएका बौद्धिक मान्छे भनौँ न अब इतिहासविदहरू होइन, सीमाविदहरू सबैले चाहिँ धेर धेर बौद्धिक मान्छेहरूले यो भनिरहेछन्। निस्वार्थ ढङ्गले बोल्ने मान्छेहरूले, स्वार्थपरक ढङ्गले बोल्ने अर्कै कुरा हो। फेरि गएर यो यथार्थ बोलेर चाहिँ भन्ने आइ पनि रहेछ। अहिले चाहिँ सीमामा बस्ने मान्छेहरूको मेरो बारी उहाँ पर इन्डियामा छ, मतलब हुन त नेपाली हुँ, मेरो त्यहाँ त्यता अब यो होइन यस्तो अभिव्यक्तिहरू मिडियाले दिइराखेको छ, देखाउँछ, त्यहाँका जनताले भनिरहेछन् कति ठाउँमा त्यस्तो छ भनेर भनिरहेछन्। कति भनेको छ 12,000 के अरे हेक्टर भारतले मिच्या छ भने 12,050 हेक्टर चाहिँ नि नेपालले पनि भारतको मिच्या छ। यस्तो सिमानामा जस्तो त्यहाँ मिचिनुको कारण त त्यही हो। अब नदीका सिमाना थिए पहिला, खोलाका सिमाना थिए। अब नदी र खोलाले त एक ठाउँमा चाहिँ सधैँ आफ्नो उ गरेर बस्दैन, कहिले दक्षिण गएको हुन्छ, कहिले कता गएको हुन्छ, कहिले कता गएको हुन्छ। अब जाँदाखेरिमा जताको छोड्यो जग्गा त्यो त्यताको मान्छेले प्रयोग गर्ने हुन्छ। भारततिर छोड्यो, नेपालको नदीले भारततिर बढी छोडिदियो, भारतले प्रयोग गर्यो नेपालको जग्गा। अब नेपालतिर भारतको जग्गा बढी छोडिदियो, नदी गर्यो, नेपालले प्रयोग गर्यो भारत, यसरी जान्छ नि नदी, यसरी जाने प्राकृतिक यो चाहिँ मतलब चाहिँ तरिकाबाट यो चाहिँ नि अब सीमामा धेरै ठाउँमा इस्यु उठेका पनि हुन्, उताको यता यताको यता भएको छ भन्ने कुरा नसुनिएको पनि होइन। त्यसलाई अतिक्रमणको रूपमा उद्देश्य राखेर आर्मी परिचालन गरेर नेपालले चाहिँ हस्तक्षेप गरेको कुरा त होइन, त्यो प्रधानमन्त्रीको मनसाय पनि होइन, भने पनि होइन। खालि प्रधानमन्त्रीले त्यही कुरो बताए, यसरी नेपालको पनि नेपालले पनि मिच्या छ नि इन्डियातिरको भन्ने कुरा उनलाई आधिकारिक रूपले सुनायो, आयो केही कुराहरू। र अहिले समन्वयको लागि, सन्तुलनको लागि भारतले त हाम्रो अतिक्रमण गरेकै छ भनेपछि उसलाई मिसाउनु टेबलमा लिएर आउनुको लागि बोलिएको भाषा पनि हुनसक्छ नि त। कूटनीतिक तरिकाले हेर्ने भने त्यो हुन्छ। त्यो हुनाले यसलाई अनर्थको रूपमा लिएर इस्यु जुन गरिरहेछ नि, आफै नाङ्गिरहेछन्, आफै नाङ्गे झार भइराखेका छन्। अब यो सरकारले कुन रवैया लिन्छ थाहा छैन। अब तर चाहिँ के छ भन्दाखेरि बालेनले किन यसमा उ गर्न पर्यो? बालेन भनेको त एक अर्थ अर्को तरिकाले भने इनोसेन्ट एउटा चाहिँ एउटा सामान्य तरिकाबाट स्पष्ट बोल्ने मान्छेको भाषा यस्तै हुन्छ। अब चाहिँ के छ भन्दाखेरि बङ्गाएर टिङ्गाएर घुमाएर फिराएर यहाँ र त्यहाँ आडम्बरी कुरै गर्दैन, उसले यथार्थ जे छ त्यही गर्छ, गरे त्यही छ भने पनि त्यही छ। भने यसमा आपत्तिजनक गरेर देशलाई चाहिँ नि विखण्डनमा लिएर आउन लाग्छन् यिनीहरूले भन्ने हो भने जसले विरोध गरिरहेछन् नि, राष्ट्रियता उनीसित छैन। अहिले यो आछ चाहिँ मतलब केन्द्रित भइरहेछ, यो चाहिँ चुलिँदै जाँदाखेरि माझिँदै जाँदाखेरि यसरी चाहिँ चुलिरहेछ। यस्ता हङ्गामा हल्ला गरेर हुन्छ, एक्सनमा जानुपर्छ भन्छ अब मान्छेहरूले। यिनीहरूले किन गर्दैन कारबाही?
त्यो कुर्सी भाँच्ने त्यो गर्ने त्यो गर्ने, प्रधानमन्त्रीको विरुद्धमा यसो गर्ने त्यसो गर्ने होइन, गैर तरिकाले चल्ने, राष्ट्रको राष्ट्रियतामा पनि आँच आउने तरिकाबाट प्रस्तुत हुने, यो उचालेर गरिएको, यिनीहरूले उ गरेर गरे हो, यिनलाई कारवाही गर्नु पऱ्यो भन्छ, आउँछ मिडियाहरूमा देखिन्छ। भन्दाखेरि ज्यादती कसको भन्ने कहाँ गइरहेछ? केही मान्छे छाटछुट अलिकति निकालेर त्यहाँबाट चाहिँ विरोध गर्न लाएर यथार्थको पनि छिप्छ र यथार्थ छिप्छ र छिप्दैन। यथार्थ त राष्ट्रको हितमा सदनियतमा बोलेको छ। प्रधानमन्त्रीको बालेन शाहको चाहिँ जुन अभिव्यक्ति छ त्यो राष्ट्रलाई जोगाउनुको लागि, राष्ट्रको हितमा, राष्ट्रको कसरी चाहिँ राष्ट्रको चाहिँ अतिक्रमित जग्गामा टुङ्गोमा पुग्न सकिन्छ, समाधान ल्याउन सकिन्छ भनेर त्यो त उसलाई मिसाउनु पऱ्यो नि, वार्तामा लिएर आउनु पऱ्यो नि। सानातिना कुराहरू चाहिँ मतलब चाहिँ भएको कुराहरू पनि छन्। अब उद्देश्य राखेर नभए भए पनि नेपालको तर्फबाट पनि त्यसले गर्दा ल आउनुहोस् टेबलमा कस्तो राम्रो वार्तामा लिएर आउनुको निम्ति तिमीहरूको मात्र ज्यादै छ भनेर लड्काएर त्यो गरेर बस्न पनि त असमर्थ भएको हुनसक्छ त। अहिले दुवै थरीको कुराहरू हेरौँ, बुझौँ साथीत्वको हिसाबले र त्यसमा समाधान निकाल। के ज्यादती छ त्यहाँ? के ज्यादती छ त्यहाँ? ज्यादती त्यहाँ छ। ज्यादती कहाँ छ? वास्तविकता के हो भने अति विकृत गरेर देशलाई चाहिँ बर्बाद गरेका इस्युहरू जुन छन् नि, त्यहाँ अहिले सम्पत्ति शुद्धिकरणदेखिबाट फाइलहरू खोलेरदेखिबाट कारवाही गर्न थाल्ने भनेपछि त बच्नेवाला त अधिकांश त नबच्ने भइगए। अब के गर्ने त भन्दाखेरि यसलाई कुनै हिसाबले परास्त गर्न सकियो, यसलाई ड्यामेज गर्न सकियो भने होइन, त्यसपछि हाम्रो अस्तित्व पुनः फेरि बरकरार राख्न सकिन्छ कि होइन। हामी चाहिँ नि अब भनौँ न, हामीले सजाय भुक्तिन पर्दैन कि हामी भन्ने उद्देश्यका साथ केही आफ्ना चाहिने नजिकका मान्छेहरूलाई मोबिलाइज गरेर यो उकासिरहेछन्। अगुवाहरूलाई नै धेरै चार्ज छ यहाँ। पहिला यो केसमा मात्रै नभइकन लो कुन पार्टीका यिनी अगुवाहरू प्रचण्ड, केपी, शेरबहादुर, गगन समेतका मिडियामा कत्रा कुराहरू आइरहेका छन्, के हुन् तिनी, छानबिन यसले गर्नुला, अब टेर्दैन, यसले त जसरी भए पनि यथार्थ ल्याउँछ भन्ने भएको छन्। तिल मिलाएर अवस्था त्यसैले हो भन्ने कुरा छ नि यहाँ त। कुरा त्यसैले हो। यो बालेन सरकारले, यो सरकारले खुट्टा नकमाइकन नडगमगाइकन आफ्नो गतिलाई अगाडि बढायो भने सारा देशले चाहिँ निकास पनि पाउँछ, देशले विकास पनि पाउँछ। जनताको अपेक्षा यही छ। कुनै किसिमले चाहिँ यसमा चाहिँ सारा हेरेछ नि त, विगतमा कोट्याएर हेरौँ त, विगतमा कोट्याएर हेरौँ त इस्युहरू कस्ता छन् भनेपछिलाई अब त्यो कोट्याएर साध्यै नहुने इस्युहरू छन्। त्यसले गर्दाखेरि सुधारको लागि अब गर्ने होइन, अझै ललकार यो सरकारले के गरिरहेछ यार? दुई तिहाई नजिकको सरकार छ, इन्स्टिट्युसनहरू पहिला चाहिँ गर्नु पऱ्यो नि, भट्टाभट निर्णय गर्नु पऱ्यो। कराउनु त कराइरहन्छन्, त्यसै पनि कराउने रहेछन्, सुधारका लागि प्रयत्न गर्दाखेरि पनि कराइरहन्छन्। दुई तिहाईको अधिकार प्रयोग गर्ने भटाभट निर्णय र इन्स्टिट्युसनहरू नयाँ अब तटस्थ ढङ्गका बनाउने, तटस्थलाई चाहिँ के अरे गएर चाहिँ एक्सन गर्नु पऱ्यो, तटस्थ ढङ्गले काम गर्नु पऱ्यो, कसैको पक्षपाती नगरिकन। त्यो पनि बुझ्छ जनताले। अहिले मानवाधिकार आयोग उनीहरूले भागभन्डामा गराएका मान्छेहरूबाट जाल प्रपञ्च गरेर यत्रो दिन चाहिँ मतलब चाहिँ लाएर 9 महिनाका के उतिखेर मानव अधिकार हनन भएको 9 महिनाका थाहा हुन्छ, उतिखेरै प्रतिक्रिया दिनुपर्छ, सरकारलाई सुझाव दिनुपर्छ। मानव अधिकारको काम त त्यो हो। मानव अधिकार कुनै चाहिँ के छ भन्दाखेरिमा यो सारा चिजको निर्णायक उसले चाहिँ छानबिन गरेर सजाय दिने र त्यो गर्ने गर भन्ने निकाय होइन मानव अधिकार। मानव अधिकार चाहिँ नि यो प्रपञ्चयुक्त छ यो भन्ने आइरहेछ चारैतिरबाट। अब यसमा अझ विशेष चाहिँ फोकस चाहिँ नि रविलाई फौजदारी अभियोग लगाएर जो जेलमा बसेको थियो, आन्दोलनले उसलाई निकाल्यो, आन्दोलनले सरकारले चिठी दिएर निकाल्यो, तत्कालको सरकारले ठुलो क्षति हुन लाग्यो भनेर। अनि झन् त्यो मात्र हुँदा बित्तिकै इमान्दारी साथ आफै गएर जेलमा बस्यो भने उसलाई चाहिँ उसको के दोष छ? व्यक्तिको मात्र एउटा मात्र कुरा उदाहरण, फौजदारी अभियोग लगाएर उसलाई गर्नु ठिक पार्नुपर्छ भनेर दिएको छ भने त्यो पूर्वाग्रही हो, त्यो चाहिँ डिजाइनले हो, त्यो चाहिँ निर्देशनले हो त्यो भनेर भन्छ क्या। यहाँ सबैतिरबाट त्यही आइराखेको छ। यस विषयमा गम्भीरता हुनु पर्यो नि सरकारको। यस्ता इन्स्टिट्युसनहरूलाई समेत सरकारले कुनै नीति बनाएर केही गरेर दुई तिहाईको छ भङ्ग, किन अर्काले गरे म्यानेजमेन्टले त्यो पनि भागभन्डाले तटस्थ ढङ्गको गरेका थिएनन् भन्ने त थाहा छ नि, जम्मै ठाउँमा उनीहरूले जे भने त्यही गर्ने खालको चाहिँ बनाएको थियो भागभन्डामा भन्ने त थाहा छ नि त। त्यो भएर त्यसलाई मूर्त रूप यथावत राखेर यो नयाँ सरकार ठिक त्यसको विपरीत काम गर्नुपर्ने, तटस्थ गर्नुपर्ने, निर्णय दिनुपर्ने सरकारले कसरी निर्णय पाउँछ? टाउको मात्रै भएर त भएन, मैले त पहिला पनि भनेको छु, टाउको त सरकार त भयो अथवा सङ्घ त, तर चाहिँ इन्स्टिट्युसनहरू सारा बढी त चाहिँ के छ भनेदेखि पुरानाहरूले सञ्चालन गरे बनाएका बढी छन्, तिनले त पुरानाहरूको इसारामा सङ्केतमा काम गर्छन्। अनि यसको यो सरकारको उद्देश्य फुलफिल हुन सक्दैन। यसले लिएका निर्णयहरू अब फेलियर गराइरहेको अवस्था पनि छ पुराना संयन्त्रहरूबाट। प्रष्ट प्रमाणित छ भने यो किन ढिलो गरिरहेको छ यो सरकारले? गर्ने कमर कसेर आयो देशलाई निकास दिने भने त्यहाँ जानु पर्यो। पहिले पहिले खाका तयार गरेर, अरे मैले बताइसकेको छु, खियाला ब्याटल लिएर युद्धमा गयो भने जित्छ कि हार्छ? यो त अर्काका ब्याटल खिया लाए, आफ्नो निम्ति त खियै लागेका ब्याटल भएदेखि त उनीहरूको अनुकूल काम गर्छन् भनेपछि यसले चाहिँ उद्देश्य के राखेको छ तदनुरूपको काम गर्नुको निम्तिमा तटस्थ काम गर्ने, कसैको परक भएर होइन। त्यस्तो किसिमको म्यानेजमेन्ट गराएर अगाडि बढ्नु पर्दैन। यसले के हेरिरहेछ, आजै त्यही स्थिति देखा परिरहेछ। त्यो हुनाले राम्रो गर्छु भन्दा भन्दै पनि यस्तो किसिमको चाहिँ कुराहरू जुन आइ जुन रहेछन् नि, यसले चाहिँ वास्तवमा चाहिँ यो देशहित र जनताको हितमा जान्न, यो वितण्डै मचाउनेतिर जान्छ। अब एक्सन ओरिएन्टेड हुनु पर्यो सरकार। मैले बताएँ त्यो ढङ्गले चाहिँ खाका हालेर अगाडि बढ्नै पर्छ, ढिलो गर्न हुन्न, नत्र फेलियर गराउनेमा गइसक्यो त। अब आइन बोलिन प्रधानमन्त्री आन्दोलन आएर बोल्यो, न्यु टिप्यो आन्दोलन, राष्ट्रको हितमा बोलेको छौ, अहितमा बोलेकै छैन। हाम्रो तर मैले तपाईँहरूलाई अचम्म लाग्ला, मैले मेरो के अरे मैले प्रधानमन्त्री भइसकेपछि मैले पनि सुने नेपालको तर्फबाट पनि भारततिरको जग्गा मिचिएको छ भन्ने सुन्नमा आएको छ। त्यसैले अब साथी साथीको चाहिँ अब के कुरा हो, राउन्ड टेबलमा बसेर कूटनीतिक तरिकाले संवाद गरेर यसको चाहिँ निकास निकालौँ भनेर हामीले पत्राचारदेखिबाट वार्ता कुराहरू अगाडि बढिसकेका छ। कति राम्रो जवाब छ। न्यु खोजा ल हाम्रो पनि नेपालले पनि मिच्याएको छ भने किन भनिस् जग्गा आज भन्दैछन् उपभोक्ताहरूले पनि। अब आज तराईतिरका उपभोक्ता बर्डर सीमाका मान्छेहरूले हाम्रो तर्फबाट पनि अब के अरे मेरो खेत त भारततिर छ, नेपाली हुँ, नेपालकै हो हुँ म, नेपालकै भनेर प्रयोग गरेको छु। मेरो घर चाहिँ नि नेपालमा छ, अब बाथरुम चाहिँ नि भारतमा छ, आँगनमा पिलर छ, जङ्गे के यस्तो कुराहरू जुन सुनाइ जुन रहेछन् नि, सिमाना त हुन्छ नि, अलिकति यता अलिकति उता भएको कुरालाई अब उनीहरूले भन्यो भने ठिक छ त, त्यसलाई पनि एड्रेस गर्ने गरिकन संवाद गरेर हामी निकाल्छौँ निकास। हाम्रो चाहिँ त बढी कुराहरू इस्यु आइराखेको छ, कालापानी लिपुलेख, यो कति राम्रो कुरा छ। इस्यु गरेर प्रहार गरेर कसले जो जो माथि सुई सोचिरहेछ नि, अब भ्रष्टाचारको अपराधको फाइलहरू खुल्दैछ, चार्ज भइरहेछ, इस्युहरू आइरहेछ नि, तिनैले ओढ ल्याएछन्, वातावरण उचालेका छन् तिनैले। त्यो अब त्यो विषयमा सरकारले चाहिँ नि जनतालाई कन्भिन्स हुने किसिमको नतिजा र जवाब पनि दियोस्। के आपत्ति छ यसमा? के आपत्ति छ यसमा? प्रधानमन्त्री बोलेकोमा राम्रो कुरा बोलेको छ, उसले त सुधारको लागि बोलेको छ भन्ने कुरा छ नि। अब त्यसैमा चाहिँ के छ, प्रहार गरेर सारा चिज गरेर यो विखण्डन लिएर आउनु खोज्या राष्ट्रलाई जाने। राष्ट्रियताको कुरामा त एक स्वरले प्रधानमन्त्री कार्यकारी पावर भएको प्रधानमन्त्री उसले सन्तुलनका लागि के बोल्नुपर्छ के गर्नुपर्छ त्यो अनुसार अगाडि रणनीति सारेर बोल्छ नि, त्यो पनि चित्त बुझ्दैन। अनि प्रहार गर्ने, इस्यु गरेर त्यो गर्ने त्यो गर्ने त्यो गर्ने, यो त गलत कुरा छ। रवि लामिछाने र बालेनको एकता नफुटोस् पहिलो कुरा, र चाहिँ के चाहिँ यिनीहरूले दिग्विजय गर्छन्। यिनीहरू किन सदासदा छ, नियत ठिक छ, देशलाई जनतालाई निकास दिनेमा छ। तर यहाँ के छ, राम्रो सोच राख्ने त यहाँ त टिक्दैन। यो पुरानाहरूले त विकृति गरेर चाहिँ त्यही अनुसार चलेका, अहिले प्रहारमा बालेनलाई पारेका छन् एउटा इस्युबाट, तर यो केही इस्यु होइन, केही प्रहार पनि होइन, हुन सक्दैन। यो दुई तिहाई छ। यहाँ बालेन त कति छन् कति छन्, फेरि बालेन जस्ता रवि जस्ता मान्छेहरू अरू पनि छन् होइन, यिनीहरू त मियो भयो भनेपछि खेलबाड गरेर चाहिँ त्यसलाई नाङ्गिरहेछन् चाहिँ नि, प्रहार गरेर अब त हुन्छ कि भनेका छन्, राको बालेका छन्, विरोध गरेका छन्। के हुने अब हुन्छ के हुन्छ भनेदेखि जुन 10,000 मान्छेको सम्पत्ति शुद्धिकरणको कुरा आइरहेछ नि, हिजो लुटपाट गरेर जम्मा गरेकाको अब बास खोरमा हुन्छ। अर्को के हुन्छ भनेपछिलाई अब चाहिँ टाउको छातीमा हानेर गोली हानेर चाहिँ जनतालाई चाहिँ त्यत्रा त्यत्रा जनता मारेर भए नि शासन गर्ने नीति लिएको ती हिजोका सत्ता सञ्चालकहरूमा गौरीबहादुर कार्कीको आयोगले पनि दोषी ठहर गरेको छ। दुनियाँले त्यो यथार्थ हो, त्यो त्यही गर्छु र म चाहिँ शासनमा निरन्तर रहन्छु भनेर गरे भन्छन्, सबैतिरबाट तिनीहरूको खोरमा बास हुन्छ होइन। अब के हुन्छ भन्दाखेरि यत्र देश आधा गराएर देशका सम्पत्तिहरू हस्तान्तरण गरेको र के छ भन्दाखेरिमा आफ्नो स्वार्थ सिद्ध गरेका देश विदेशमा पैसा थुपारेका बङ्करदेखि विदेशमा, अब तिनीहरूको के हुन्छ, त्यो सबै यिनीहरूको बासखोरमा हुन्छ र चाहिँ के हुन्छ, त्यो सम्पत्ति राज्यले फिर्ता ल्याउने कार्यक्रम अगाडि बढाउँछ। यो सब कुराहरू देखिरहेछ त। अनि तिल मिलाइरहेको अवस्था हो क्या यो, उचालेर तिल मिलाएर सारा चिज यिनी नभएको कुरा हुन्। त्यसका कारणले गर्दा कति नडगमगाएर बालेन शाहले कुरा गरेको कुरामा कुनै तुक, कुनै मतलब चाहिँ नि बिना भनौँ न अत्यन्तै चाहिँ नि घातक कुरा गरेको छैन, यथार्थ कुरा गरेको छ, इनोसेन्ट भएर कुटनीतिक कुरा गरेको छ। त्यसले जहाँ विवाद छ तिनीहरूलाई चाहिँ टेबलमा लिएर आउने मद्दत गर्नको निम्ति गरेको छ। त्यस कारणले यसलाई चाहिँ नि सकारात्मक रूपले जनताले लिएको छ, निस्वार्थ ढङ्गले कुरा गर्ने जनताले अथवा हेर्ने जनताले, जसले चाहिँ नि बन्दी आफ्नो अभिष्ट हिजोका ढाक्छ होला, केही गरौँला, फेरि पुगौँला, फेरि उस्ता उस्तै होइजाउँला, कराइन टकटकाएर जुन भन्छ नि हास्यास्पद कुराहरू। अनि लोकतन्त्र धराप कहाँ चाहिँ धरापमा गएको छ लोकतन्त्र? यत्र विरोध गर्न पाउँछन्, यत्र यत्र चाहिँ नि कुराहरू गर्न पाउँछन्, भए नभएका कुरा नाङ्गिरहेछन्, छुट्टै कुरा हो। तर चाहिँ नि गर्न त बन्दी त भएको त छैन त कोही दिन नै। भनेपछि लोकतन्त्र अब केही उपाय लागेन भने हामीले कत्रो गरेर गणतन्त्र ल्याएको। गणतन्त्र वास्तवमा राजा सरल भएर राजाले सही किन कसले आम जनता सारा जनताले फाल्या त होइन नि। 19 दिने आन्दोलनमा नारा निस्क्यो, माओवादीको पनि नारा थिएन यार गणतन्त्र लिएर आउने भनेर। तर चाहिँ 19 दिने आन्दोलनमा फ्याट्ट निस्क्यो, पिकअप लियो, राजा पनि सहज सरल तरिकाले छोडेर गए, उनले पनि दबाउने चेष्टा गरिनन्, त्यति भएन गणतन्त्र आएको त्यही हो। हामीले के के गऱ्यौँ गणतन्त्र ल्यायौँ भन्छन् कतिले, तिनले ल्याएकै छैन गणतन्त्र, त्यसै आफै त्यसरी हो। राजाको सरलता र 19 दिने आन्दोलनमा के छ भने एउटाले स्वर निकाल्थ्यो, त्यसैले पिकअप ल्याएको कारणले भएको हो। के को गणतन्त्र कसले ल्यायो, कहिले कसको एजेन्डा थियो त्यो गणतन्त्र लिएर आउने थिएन। त्यस हुनाले यो पनि बेकार कुरा हो। लोकतन्त्र त चाहिँ नि माओवादी युद्धमा नजाँदै लोकतन्त्र आएको हो नि, 46 सालमा आएन लोकतन्त्र, 51मा युद्धमा गएको हुन् यिनीहरू, के का लागि गएको हुन्, तर गरे के? अब त्यहाँ छ कि नि केन्द्रबिन्दु त, आफ्नो र आफन्तको चाहिँ नि स्वार्थ सिद्ध गर्न, बैङ्कहरू लुटेको धन चाहिँ अथवा अरू कहाँ के कसरी हो त्यो सुन चाँदी धनहरू खै त्यस्तो गरेर चाहिँ के अरे आज चाहिँ यदि उद्देश्य मूलक थियो भने उद्देश्यमा जान पर्थ्यो। आएर त के त भन्दाखेरि उनीसित सेयरिङ गरेर उही संसदीय अभ्यासमा के छ भन्दाखेरि एक्सर्साइज गर्ने, सेयरिङ गर्ने, अनि चाहिँ नि फेरि पनि आफ्नो अभिष्ट पुरा गर्नेतर्फ गएको कारणले उनीहरूको मकसद, उनीहरूको नियत ठिक ढङ्गले गएन भन्ने ठम्याइ जनताको छ। उद्देश्य र मकसद अनुसार गएर चाहिँ अहिले देशलाई चाहिँ हाई हाई गराएको भए त किन हुन्थ्यो र? सुनका काण्डका चार्ज उनीहरूपट्टि बढी तिर्छे, सुनकाण्डका चार्ज। अब चाहिँ राष्ट्रिय सम्पत्ति चाहिँ दोहन गरे चार्जहरू पनि तिर्छे होइन। कहाँ सेरा दरबार भन्छ, कहाँ अब पोखरामा चाहिँ पार्टी कार्यालय अहिले छोडेका छन्, पार्टी कार्यालय चाहिँ चल्या रहेछ त्यहाँ होइन। अब राज्यको उसमा अब यो सब कुराहरू छ नि। ठेकदारहरूको घरमा बस्ने, ठेकदारहरूले चाहिँ अरबौँ रुपियाँको काम लिने, तर ठेकदारहरूले पुरा नगरे आरक्षित हुने, त्यो पनि त देखायो प्रचण्डजीको रवैया त देख्यो नि त। त्यो हुनाले यो सब चिज देशलाई चाहिँ बर्बाद गर्ने खेलमा लागेको कुरा देखिन्छ नि। अब अरूका कुरा त कोही के कोही के, अब चाहिँ नि यिनी एमाले र काङ्ग्रेसका अगुवाहरूले त यो सरेआम अब हेरौँला नतिजा आउँछ, हेर्दै जाऊँ न, ग्यारेन्टीका साथ आउँछ नतिजा, जे को त्यही आउँछ। जसले जसले बर्बादी गरे होला त्यो त्यसको आउँछ, नगरेको किन आउँछ र? राम्रा मान्छे पनि छन् पार्टीभित्र, नभए होइन, तर तिनी सदा पछाडि छन्। तिनले मौका अगाडि अग्रसर उसमा भूमिकामा जाने कुरै हुन्न, किनभने यस्तो विकृतमा आफूलाई पनि त्यही विकृतमा मुछ्या मात्रै जान सक्छ, न त जान्छ। यस्तो स्थिति छ, यथार्थ स्थिति यो हो। वर्तमान सरकारले अथवा रासोपाले अहिले चाहिँ परिवर्तन ल्याउन खोजेको छ, विकृति हटाएर सुशासन कायम गरेर अनि त्यसपछि देशलाई विकास गर्ने, जनतालाई राहत गर्ने, निकास दिने खालको कुराहरू ल्याएको छ। त्यो स्टेपको म हृदयदेखि स्वागत गर्छु र बालेन सरकारले बोलेका कुरामा कुनै पनि चाहिँ त्यत्रो राष्ट्रघात छैन, नियत स्वच्छ छ, त्यसमा डगमगाउनु पर्दैन, जनता साथमा छ भन्ने कुराहरू। किनभने हरेक क्षेत्रबाट विश्लेषणहरू आइराखेका छन्, सुन्छु। जो चाहिँ पार्टीको चाहिँ परक मतलब विकृतिमा मुछिएको होला अथवा उसलाई सपोर्ट जतन गर्न खोज्या होला, त्यसका बाहेक अरू जनताको यसमा अहिले गर्न सरकारको चाहिँ क्रियाकलाप गतिविधि जुन छन् नि यसमा अत्यन्तै अब स्वागतयोग्य छ भन्ने लाग्छ। अब अहिले बजेट ल्याएको छ, बजेट पनि कस्तो राम्रो बजेट ल्यायो भनेदेखिबाट अब यो बजेट कार्यान्वयन गर्नु राम्ररी जान पर्यो, के अरे मतलब स्ट्रङली काम हुनु पर्यो, व्यथिति रोक्न पर्यो। अनि हेरौँ त तथा नाम अहिले उसमा अब के भन्छ यो भनौँ व्यापारी समूहको जाने संस्थाहरूको अगुवाहरूले पनि यो बजेटको असाध्यै प्रशंसा गरेर सुनिरहेको छु मैले। भने हर चिज अब यसले कायापलट ल्याउँछ, विकासको फड्को मार्छ भन्ने छ सबैको निर्क्योलमा। भनेपछि अब चाहिँ के अरे चाहिँ तिलमिलाएको अवस्था छ। कहीँबाट पनि चाहिँ अब काम गरेर पनि क्रेडिट लिने भयो, हाम्रा विकृतिहरू औल्याएर पनि क्रेडिट लिने भयो, हामी त सकिने भयो भनेर तिलमिलाएका छन्। अब त्यसमा चाहिँ के अरे अब के इस्यु झिकौँ र चाहिँ प्रहार गरौँ भनेको थिएँ, यही एउटा इस्यु झिकाएको छन्, बेकारको इस्यु। फेरि कुनै यसमा मैले देखिरहेको छैन राष्ट्र अहितमा यो बोल्या भन्ने अर्थ लाग्दैन यसमा। यसमा त उनीहरूलाई समेत संवादमा ल्याएर सहअस्तित्व अनुसार देशको हरेकको के छ त्यो संवाद गरेर निकास निकाल्ने कुरा आएर कुन देशको अहित हो यो? उनीहरूको इस्यु आएछ त अहिले मिडियाहरूले भनिरहेछ नि, त्यो अब सुन्या रहेछ उसले, मैले पनि सुनेको छु धेरै ठाउँमा यस्तो नेपालको तर्फबाट जग्गा मिचिएको छ भन्ने छ। अब दुइटाले छ के अपराध भयो यो भएको कुरा गार्जियनले यथार्थ इनोसेन्ट तरिकाले बोल्या भने पनि भयो, उनलाई संवादमा लिएर उनलाई कूटनीतिक तरिकाको भाषा गरे भने पनि भयो, यो देश अहितमा बोलेको कुरा भन्ने अर्थ लाग्दैन। त्यसमा हुनाले अब फेरि अरू इस्यु खोज्ने, अब इस्यु त गर्नै छ जताबाट, के कामै त्यही हो, सकारात्मक कुरा राष्ट्र बनाउने कुरा त छैन नि। जनताको ठाउँमा यसरी छ, यहीलाई बुझेर सबैले अलिकता करेक्सनतर्फ जाने कुरातिर जान बेस होला भन्ने सुझावका साथ अहिलेको चिन्तन म यहीँ बिसाउँछु। अर्कोचोटि फेरि चिन्तनमा उपस्थित हुन्छु। नमस्ते, म देवीराम खनाल।